गुड मर्निङ, जय हरि, जय गोरख, राम राम, नमस्कार सबै सबैमा। आज मैले अलिकति एथ पे कमिसनको बारेमा अपडेट लिएर आएको छु। मेरो यस्तो खालको सिलसिलावार भिडियोहरू मैले छोटो छोटो भिडियोहरू बनाइरहन्छु, तर हजुरलाई चाहिएको एकदम छोटो छ हैन, तर त्यो छोटोलाई हजुरलाई बुझाउँदा बुझाउँदा त्यो कुरा गर्दा गर्दा कमसेकम 10-12 मिनट, 10-15 मिनटको त्यो भिडियो हुन्छ। र त्यो भिडियोलाई नछुटाएर हेर्नको लागि है कन्टिन्यू तपाईँलाई मेरो भिडियो सबै तपाईँको नोटिफिकेसनमा आओस् हैन, त मेरो भिडियो आउनु बित्तिकै हजुरलाई छिटोभन्दा छिटो थाहा लागोस्, त्यसको लागि मेरो युट्युब च्यानल छ यामु भ्लग, त्यसलाई सब्सक्राइब गर्नुहोस्। र मेरो फेसबुक पेज छ यामु थापा फेसबुक पेज, त्यसलाई फलो गरिदिनुहोस्, ताकि सबै जति पनि मेरो भिडियोहरू छ त्यो तपाईँलाई सिलसिलावार आउँछ, फेरि सोध्नै पर्दैन कि जो साहब यस्तो हो हैन, यो पहिलाको यस्तो थियो, यसको बारेमा के हो कसो हो भन्न सोध्नै पर्दैन। जब मेरो पुरा या यामु भ्लग युट्युबमा या फेसबुकमा यामु थापा जो मेरो फेसबुक पेज छ त्यसलाई तपाईँले स्क्रल गरेर हेर्नुभयो भने ए टु जेड चिज त्यहाँ मैले भनिदिएको छु है। यो पक्का, किनकि त्यसमा के छ भन्दाखेरि तपाईँले जो सोद्धाखेरि फेरि मैले त्यो भिडियो बनाइसकेको हुन्छु, बनाएर हालिसकेको हुन्छु, फेरि हजुरले फेरि सोधिरहनुहुन्छ कि यो बारेमा भिडियो बनाउनुहोस् अब यो बारेमा, किन त्यो अलरेडी मैले बनाइसकेको छु। मेरो सबै फेसबुक पेज र मेरो सबै युट्युब ब्लगभित्र त्यो सबै छ है। र अहिले एथ पे कमिसनको बारेमा अलिकति दुई तिनवटा अपडेट आएको छ, तर यो फाइनल त होइन, तर अनुमान गर्न सकिन्छ हामीले कि अब यस्तो सायद हुन्छ कि यस्तो खालको रेकमेन्डेसन जो हाम्रो डिफेन्सको तर्फबाट एथ पे कमिसनको जो कमिटीमा गइरहेको छ है। त्यसमा के छ भन्दाखेरि अब नम्बर एक त फिटमेन्ट फ्याक्टर सबैले अनुमान गरिरहेछन्। अहिले हजुरले युट्युब च्यानलहरूमा हेरिरहनु भएको छ, फिटमेन्ट फ्याक्टर के होला, फिटमेन्ट फ्याक्टर के होला, कसैले 3.3 गरिरहेछ, कसैले 3.28 गरिरहेछ, कसैले के। तर वास्तवमा भन्ने हो भने 1.92 भन्दा कम हुँदै हुन्न, यो तपाईँले लेखेरै राख्नु होला। त्यो लास्ट हाम्रो जो मिनिमम जो फिटमेन्ट फ्याक्टर छ 1.92 भन्नाले 20%देखि लिएर 22% होइन, 20 टु 22%को बिचमा सबैको पेन्सन त्यो बढ्नेवाला छ है। हजुरको अहिले टोटल पेन्सन कति छ त्यसमा मैले पहिला पनि बताएको छु, हजुरको अहिले टोटल पेन्सन कति हुन्छ इन्टु 20% गरिदिनुहोस्, त्यो अब हजुरको बेसिक पेन्सन हुन्छ। र अहिले कति छ र त्यो बेसिक पेन्सनको बिचमा कति ग्याप छ, डिफ्रेन्सेस कति छ, त्यही हजुरको अब एरियर बन्नु जान्छ है। अब एथ पे कमिसनको बारेमा एरियर पनि मैले क्यालकुलेसन गरेर बताउने छु। तकरिबन तकरिबन अब यति धेरै एरियर हुन्छ कि तपाईँको धनधनै अब घर जग्गै जोड्न सक्ने खालको एरियर, किनकि 2028 होइन 27मा त मुस्किलै लाग्छ, 2028को लास्टतिर या 29को फर्स्ट, 2029को फर्स्टतिर यो जब लागू होला त्यति बेला 2026 जनवरीबाट होइन 1 जनवरी 2026देखि लिएर त्यो तबसम्मको एरियर हिसाब किताब गर्दाखेरि फेरि तपाईँको 2-3 इन्स्टलमेन्टमा सरकारले दिनै नसक्ने खालको एरियर हुनसक्छ है। यो फिटमेन्ट फ्याक्टरको बारेमा हजुरले सोधिरहनु भएको छ कि के होला साहब, के होला साहब, र अलि धेरै माथि हाई लेभलमा फिटमेन्ट फ्याक्टर बताएर पनि कोही काम छैन। तर खास जो सरकारलाई पनि बोझ नपर्ने र हाम्रो पनि नर्मली जो एउटा जो एक्सिस रेट हुन्छ त्यहाँसम्म पुग्नको लागि लगभग लगभग 1.92 फिटमेन्ट फ्याक्टर, त्योभन्दा कम हुन्न, त्योभन्दा माथि नै हुन्छ है। त्यो तपाईँले विचार गरेर राख्नुहोला। दोस्रा के भनेको छ भन्दा एट पे कमिसनमा फेरि के भनेको छ भन्दाखेरि दोस्रा इसिएचएसको बारेमा ठुलो बदलावको लागि रेकमेन्डेसन गएको छ। अहिले के छ भन्दाखेरि जब इसिएचएस कार्ड बनाउँछ या इसिएचएस तपाईँ पेन्सन निस्किनु, रिटायर आउनुहुन्छ, पेन्सन आउँदै हुनुहुन्छ भने तपाईँको एकाउन्टबाट जो सिपाहीदेखि लिएर हवलदारसम्म 30,000 आइसी, हनेरी नायक सुबेदार या एमएसिपी नायक सुबेदारदेखि माथि हनेरी क्याप्टेनसम्म 67,000 र अफिसर्सको लागि चाहे त्यो क्याप्टेन होस्, हैन, मेजर कुनै पनि या general, Chief of the Army Staff सम्मको रिटायरमेन्टको लागि 1,20,000 मात्रै त्यो जो इसिएचएसले काट्ने गरेको छ। तर कुरो यहाँ अहिले आइरहेको छ भन्दाखेरि सबैलाई आफ्नो खुसीले ट्रिटमेन्ट गर्ने अधिकार हुनपर्छ भन्ने कुरो बुझ्नु होला। आफ्नो खुसीले ट्रिटमेन्ट भन्ने कुरा बिमारसित कोही कम्प्रोमाइज हुन्न, ट्रिटमेन्ट आफ्नो तरिकाले गर्न पाउनुपर्छ। किन जति हाम्रो ऱ्याङ्क वाइज 30,000, त्यसपछि 67,000 र 1,20,000 यसरी काट्दाखेरि, तर जो फिक्स मेडिकल एलाउन्स छ त्यो सबैलाई, चाहे त्यो जवान होस्, चाहे त्यो जेसियोस होस्, चाहे त्यो अफिसर होस्, सबैको 1,000 नै पाउँछ जो फिक्स मेडिकल एलाउन्स। जब सबैको लागि 1,000 नै हो, एउटा जवानदेखि माथिसम्म, जवानदेखि जनरलसम्म अगर 1,000 नै फिक्स मेडिकल एलाउन्स सबैलाई बराबरी पाउने हो भने त्यो मेडिकल फेसिलिटी पनि बराबरी पाउनुपर्छ। हजुरले आफ्नो कार्डमा हेर्नुभयो होला, हजुरको जो इसिएचएस कार्ड, जो 64 केबीको जो इसिएचएस कार्ड छ, त्यो कार्डमा हेर्नुभएको होला। त्यो कार्डमा कसैको जनरल वार्ड लेखिरहेछ, जनरल लेखिरहेछ, कसैको सेमी प्राइभेट लेखिरहेछ र अफसर साहबको लागि प्राइभेट लेखिरहेको छ। त्यो रुम हो। अगर हामी अगर बिमारी भएर कुनै पनि हस्पिटलमा ट्रिटमेन्ट गराउनु पर्यो भने, कुनै पनि हस्पिटलमा ट्रिटमेन्ट गराउनु पर्यो भने त्यो रुमको सुविधा, जो हाम्रो वार्डको सुविधा छ, त्यो जनरल वार्डको हो, जो सिपाहीदेखि लिएर हवलदारसम्मले पाउँछ। त्यो जनरल वार्डमा लामो डोमेट्री, 8-10 वटा बेड भएको त्यस्तो खालको वार्ड पाउँछ भने जो जेसुस जसले 67,000 जम्मा गरेको छ त्यसको चाहिँ सेमी प्राइभेट वार्ड हुन्छ, एउटा रुम हुन्छ, एउटा रुममा दुईवटा बेड हुन्छ, दुईजना बिमारी, भित्रै टोइलेटको व्यवस्था, त्यस्तो खालको रुम पाउँछ भने जो अफसर साहबको जो 1,20,000 जो पे गरेको छ उहाँको लागि एउटा सिङ्गल रुम, होइन, सिङ्गल क्याबिन, एउटा नर्स अलग्गै, त्यस्तो खालको सुविधा लागू गरेको छ त्यो कार्डले गर्दाखेरि। तर अहिले एट्थ पे कमिसनमा के रेकमेन्डेसन गरिरहेछ भने अगर सबैको एफएमए 1,000 नै हो, त्यो सिपाहीदेखि जनरलसम्म 1,000 नै हो भने अगर एउटा सिपाहीले मैले एउटा जो इसिएचएस कार्डमा मैले प्राइभेट रुम या प्राइभेट वार्डवाला कार्ड बनाउन चाहन्छु, या जेसो साहबले मैले पनि प्राइभेटवाला रुम, प्राइभेटवाला कार्ड बनाउन चाहन्छु, अफसरको त हुने नै भयो। अगर यस्तो खालको जो चोइस होइन, कुन खालको तपाईँले जो आफ्नो रुम तपाईँले लिन चाहनुहुन्छ त्यही अनुसार तपाईँले पैसा पे गरेर, बाँकी त एउटै छ, एफएमए त सबैको बराबरी काट्ने हो। यो खालको एउटा अगर सिपाहीले पनि आफ्नो ट्रिटमेन्टको लागि कुनै पनि सम्झौता गर्न सक्दैन, उसले पनि आफ्नो अगर उसले पनि 1,20,000 तिरेर, एउटा सिपाहीले पनि 1,20,000 तिरेर उसले प्राइभेट रुम, प्राइभेट वार्ड किन नलिने? एउटा जेसुसले 1,20,000 तिरेर उसले पनि प्राइभेट रुम किन लिन नसक्ने? जसले जनरल वार्ड लिन चाहन्छ अप्सनल, त्यो जनरल वार्ड पनि लिन सक्छ, र जसले त्यही सिपाहीले अगर प्राइभेट वार्ड या सेमी प्राइभेट वार्ड लिन सक्छ भने त्यो पनि लिन सक्ने अप्सनलको बारेमा एथ पे कमिसनको लागि अहिले चाहिँ आवाज उठाइरहेको छ।
है। यो कुरा बुझ्नु होला इसिएचएसमा। अब एथ पे कमिसनमा यो खालको रेकमेन्डेसन भएको छ कि एउटा सिपाहीले पनि आफ्नो कार्ड जो इसिएचएस कार्डमा प्राइभेट भनेर लेख्न सकोस्, सेमी प्राइभेट भनेर लेख्न सकोस्। यो होइन कि सिपाहीले बाई अर्डर उसलाई जनरल वार्ड, जेसिसहरूलाई by order semi private ward र अफसरहरूलाई मात्रै प्राइभेट वार्ड नहोस्। यो सबैको एफएमए सबैले 1000 पे गरेको छ। यो कुनै पनि वार्ड, चाहे त्यो प्राइभेट वार्ड होस्, चाहे त्यो सेमी प्राइभेट वार्ड होस्, चाहे जनरल वार्ड होस्, त्यो सबै अप्सनल हुनुपर्छ भन्ने एउटा आवाज उठाइरहेछ है। यो रेकमेन्डेसन गइरहेको छ। र तेस्रा के छ भन्दाखेरि अहिले अर्को ठुलो अपडेट के छ भन्दाखेरि यो कमोडको बारेमा जब हामीले या हजुरहरूले जसले पनि जो कमोड लिएर आयो हामीले जो पेन्सन रिटायरमेन्ट आउँदाखेरि जो कमोड लिएर आयो त्यो जो कमोडमा 15 सालसम्म तपाईँले चाहिँ त्यसलाई रिपेमेन्ट गरिरहनु पर्ने पेन्सनबाट। तर जानकारहरूले ठुलो ठुलो जसले ठुल्ठुलो म्याथमेटिक्स पढिरहेको छ, जो जो सिएहरू हो, जो ठुलो ठुलो जानकार छ, जो गणितको विशेषज्ञहरू छ, सिएहरू छ, उनीहरूले जब क्यालकुलेसन गर्दाखेरि यो जो कम्युटेसन हजुरले लिएर आउनुभएको छ, जो कमोड लिएर आउनुभएको छ, यो आफ्नो जो बेस तपाईँको जो एमाउन्ट छ त्यो 9 सालमा पुरा हुने रहेछ। त्यसपछि तपाईँको जो इन्ट्रेस्ट रेट छ, त्यो जो कमोडको जो इन्ट्रेस्ट रेट हामीले चाहिँ जो गभर्मेन्टलाई तिर्नुपर्ने हो त्यो 3 सालमा फेरि पुरा रिपेमेन्ट हुने रहेछ। गर्दाखेरि 9 र 3 12 साल है। यो अब आवाज यो उठिरहेछ कि 9 सालमा जति पनि ऋण लिएको थियो, जो बेस जो मूलधन लिएको थियो त्यो 9 सालमा पुरा हुन्छ हाम्रो। त्यसपछि 3 सालमा त्यसले जति पनि त्यो ब्याज जो लिनुपर्ने हो हामीबाट त्यो 3 सालमा फेरि हामीले पेमेन्ट गरिसक्छ। तर एक्स्ट्रा यो 3 सालको फेरि सरकारले हामीबाट किन लिइरहेछ? अरू अरू स्टेटमा पनि अगर उनीहरूले जब सर्वे गर्यो, अरू अरू स्टेटमा 12 सालमै जो कमोड पुरा हुने त्यस्तो खालको बनाएको पनि छ कुछ कुछ स्टेटहरूमा। त्यही भएर यो अहिले एकदमै ठुलो तपाईँले सामाजिक सञ्जाल मार्फत पनि देखिरहनु भएको छ कि कमोड अब 12 सालमा पुरा हुन्छ, कमोडको बारेमा हल्ला देख्नुभएको छ। तर अहिलेसम्म जति पनि छ यो त लागू भएकै छैन, यो त सबै हल्लै हो जो अहिलेसम्म। तर रेकमेन्डेसन एकदमै चर्को रेकमेन्डेसन आर्मीको तर्फबाट या जति पनि यो डिफेन्सको तर्फबाट के गइरहेको छ भन्दाखेरि 9 सालमा जो कमोडको जो बेस एमाउन्ट छ त्यो पुरा हुन्छ। 3 सालमा जति पनि त्यो ब्याज लिनुपर्ने थियो सरकारले त्यो 3 सालमा तिरिसक्छ। भनेपछि एक्स्ट्रा 3 सालको सरकारले किन लिइरहेछ, यसको लागि गहन विचार गरियोस् भनेर यसको बारेमा पनि एथ पे कमिसनमा ठुलो रेकमेन्डेसन भइरहेछ है। यो तिनवटा मैले बताएँ हजुरलाई। अब हजुरको किस्मत र सरकारको जो सरकारले हामीबाट जो 3 साल एक्स्ट्रा हामीबाट मूलधन हामीसित ब्याज यसरी लिइरहेको छ भनेपछि हुनसक्छ त्यो चाहिँ मन्जुरी होस् होइन। अरू अरू स्टेटमा कोही स्टेटमा 12 सालमै जो कमोड छ त्यो पुरा हुन्छ भनेपछि हाम्रो केन्द्र सरकारले पनि अगर यस्तो गर्यो भने हजुरको पनि फेरि 15 साल इन्तजार गर्नु नपर्ला होइन। त्यो 12 सालमै त्यो कमोड पुरा भएर तपाईँ फुल पेन्सन लिन सक्नुहुनेछ है। यो सबै कुरा मैले बताएँ होइन। यो सबै हेरेर तपाईँलाई कस्तो लाग्छ होइन? फिटमेन्ट फ्याक्टरीको बारेमा तपाईँको विचार के छ? इसिएचएसमा जो सुविधा जसको बारेमा रेकमेन्डेसन भइरहेछ, एउटा सिपाहीले पनि के प्राइभेट वार्ड आफ्नो प्राइभेट रुम लिँदा कस्तो हुन्छ, एउटा जेसिओले पनि आफ्नो ट्रिटमेन्टको लागि एक प्राइभेट रुम लिँदा कस्तो हुन्छ, के यो अप्सनल हुनपर्छ कि पर्दैन है? और तेस्रा जो हाम्रो कमोड लिएर आउनुभएको छ, हामीले लिएर आएका छौँ, के यो 12 सालमा पुरा भएर पुरा हुनुमा दबाब दिँदाखेरि कस्तो हुन्छ सरकारलाई है, दबाब दिइरहेछ। सबै तपाईँले सामाजिक सञ्जालमा पनि तपाईँले देखिरहनु भएको छ। तर वाक्यमा 12 सालमै अगर कम्प्लिट पुरा भएर हामी फ्री भयो भने कमसेकम हामीले अलिकति समयभन्दा पहिल्यै हामीले आफ्नो पुरा पेन्सन पाउन सक्छौँ है। यो सबै हजुरले कमेन्ट्स गर्नुहोला, हजुरको के छ विचार, हजुरलाई कस्तो लाग्यो होइन, यो सबै कमेन्ट्स गर्नुहोला। सबैलाई जय हिन्द, जय नेपाल।